हरेक परिवारले, हरेक एउटा प्रयोग गर्ने प्रयोगकर्ताले यो विषयमा क्रिस्टल क्लियर हुनु पर्यो कन्सेप्ट आफ्नो। यदि यो विषयमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने, अथवा म्याक्सिममलाई त यो चोइसै हो जस्तो लाग्छ, ऊ आफ्नो इच्छाले खाँदैछ, किन नखाएको, ए गधा नखान नखा भनेर बाउले भन्छ होला। किन बाउले किन त्यसो भन्दैछ? चोइस हो भनेर सोच्दैछ नि त। अनि तब पनि उसले खाएको खाइ गर्छ। अनि बाउ कन्फ्युज हुनुपर्ने, बाउले इन्भेस्टिगेट गर्नुपर्ने, बाउले पढ्नुपर्ने, बाउले अहिले मैले बनाएको जस्तो भिडियो हेर्नुपर्ने, तर त्यस्तो हुँदैन। उसले के भन्छ, यसलाई मैले यत्रो नखा भन्दा पनि खाएको खाइ गर्छ, किन यस्तो बदमास भएको? यसलाई बेलामा बाइक दिन्न, अब बाइक नदिँदा हिँडेर पनि गयो यो खानालाई, कति बदमास, यसलाई कति खानु परेको, सबैजना साथीहरू सक्सेसफुल भइसक्यो, ए नखा न, ए नखा। त्यो भन्दा भन्दा 10 वर्ष बित्छ, बाउ थाक्छ, बाउ हार्छ, बाउले घुँडा टेक्छ, अनि त्यसपछि बाउले घरबाट छोरालाई निकालिदिन्छ। अंशबन्डा गरेर निकालिदियो भने त्यो अंशबन्डामा जति पनि पैसा आउँछ त्यो छोरोले लगभग 1 वर्ष 1.5 वर्षभित्र त्यो खाइसकेर अनि ऊ एक्सपायर हुन्छ, मर्छ त्यो मान्छे। त्यो बाउले आफ्नो छोरो गुमाउँछ कि उसलाई उसको खुट्टा भाँचिएको जस्तो, उसको हातै काटिएको जस्तो अनुभव हुन्छ होला नि एउटा बाउलाई उसको छोरा बित्दाखेरि, हुँदैन होला? हुन्छ होला नि, उसको हातै काटिएको जस्तो अनुभव हुन्छ होला नि उसलाई। तर किन त्यो भइरहेछ भने जिद्दी गरी, एकदमै जिद्दी गरी तपाईँहरूले अनि हाम्रो परिवारहरूले यो चोइस हो अनि किन खाइस्, किन खाइस्, किन खाइस् मात्रै भनिरह्यो कि।